तपाईहरू एमाले माओवादी काङ्ग्रेस भन्दै बस्नुस्, मेरो पार्टी भन्दै बस्नुस्, मेरो बाउको पार्टी मेरो बाजेको पार्टी भन्दै बस्नुस् है, भन्दै बस्नुस्, तपाईहरू भन्दै बस्नुस्। यहाँ हेर्नुस् त, यहाँ हेर्नुस्, यताबाट हेर्नुस्, पुरा यो सबै बिल्डिङहरू हेर्नुस्, पुरा हेर्नुस् यो बिल्डिङ कस्तो छ। यहाँ 25 वर्षभित्रमा बनाएको बिल्डिङहरू तपाईहरुले 10 चोटि होइन, 20 चोटि होइन, म 1000 चोटि दोहोऱ्याएर भन्न चाहन्छु, यो बिल्डिङहरू सबै 25 वर्ष अगाडि, 25 वर्षभित्र बनेको हुन्। 25 वर्षभित्र पत्याउनुहुन्छ। यहाँ हेर्नुहोस् पानी कसरी आउँछ, यहाँ हेर्नुहोस्, यहाँ पानीको सिस्टम कसरी राखेको छ। यहाँ माटो पनि बाहिरबाट किनेर लिएर आउनुपर्छ। यस्तो ठाउँमा चाहिँ दुबो रोपेर बाहिर राखेका छन्। पानी समुद्रको डाइरेक्ट पानी यसरी ल्याउन मिल्दैन, फिल्टर गरेर आउनु पर्यो, गर्नु पर्यो होइन, अनि मात्र देश विकास हुन्छ नि त। देशलाई माया चाहियो क्या, देशलाई माया गर्ने मान्छे चाहियो। देशको लागि केही गर्छु, मेरो जनताको लागि केही गर्छु, मेरो देशको लागि म चिनाउँछु, मेरो देशको लागि केही गर्छु, मेरो देशको लागि मैले ज्यान दिनुपर्छ, मेरो देशको लागि मैले केही गर्नुपर्छ भन्ने एउटा नेताहरू भयो भने मात्र यो देशको विकास हुन्छ। होइन भने तपाईहरू जहिले पनि एमाले माओवादी काङ्ग्रेस पार्टीले तपाईहरू सधैँभरि साथ दिइराख्नुहोस्, तपाईहरूको छोराछोरी तपाईँहरूले विदेश पठाउनुहोस् होइन, तपाईँले खानुहोस्, देशलाई लुस्नुहोस्, खानुहोस्, तपाईहरू जिद्दे नजर लगाएर बस्नुहोस्। होइन भने यदि राम्रो नेता भइदिएको भए, देशलाई माया गर्ने मान्छेलाई तपाईँ हामीले चुन्न सकेको भए, नराम्रो गरेको नेतालाई हामीले घोग्रो ठेक लाउन सकेको भए, लातको लात हान्न सकेको भए आज हाम्रो देश योभन्दा काया पलट भएर अगाडि बढेको हुन्थ्यो होला सायद। अनि आज यो मरुभूमिको ठाउँमा, मरुभूमि नै मरुभूमि भएको ठाउँलाई यत्रो बनाइसकेका छन्। माया भनेको यस्तो हुँदो रहेछ, देशलाई माया भनेको यस्तो रहेछ, देशको माया देशलाई माथि लानुपर्छ भनेर चाहिँ सोचेपछि यसरी विकास हुँदो रहेछ भन्ने कुरा यहाँबाट प्रष्ट देखिन्छ। हेर्नुहोस्, माटो हो यो माटो, यो रुख पनि सबै किनेर लिएर आएको हुन्, यहाँ सबै किनेर लिएर आएका हुन् बाहिरबाट। यहाँ केही हुँदैन, पानी यसरी दिनकै राख्नुपर्छ। हाम्रो नेपालमा कहीँ पानी दिनुपर्छ त? हामीलाई त प्राकृतिक रूपले धेरै चिजहरू चाहिँ हामीलाई फाइदा गरेको छ क्या, हामीलाई वरदान स्वरूप दिएको छ क्या। तर के गर्ने, नेताहरूलाई खानै ठिक्क, बजेट आयो नेताहरूलाई खानै ठिक्क, कुनै एउटा रोड बनाउनु पर्यो भने खानै ठिक्क, मान्छे बेच्नलाई यहाँ पछि पर्दैनन् मान्छे बेच्छन् यहाँ, अनि पत्याउनु, अनि देश बन्छ, अनि यसरी देश बन्छ। एमाले माओवादी काङ्ग्रेसको पछाडि लागेर देश चाहिँ बन्दैन। हेर्नुहोस्, देश बन्दैन, काङ्ग्रेस एमालेको पछाडि लागेर यो देश बन्दैन। तपाईहरूको अगाडि मैले ऐना जसरी यहाँ छर्लङ्ग देखाएको छु। यो भनेको अहिले म रातिको लगभग 11:30 12 बज्न लागिसक्यो। यहाँ चाहिँ तपाईँहरूको ओपनै छ, यहीँ मात्र होइन, यहाँदेखि यो एरिया नै ओपनै हुन्छ क्या। यहाँ यस्तो भिजन बनाएको छ, हेर्नुहोस् न कति बिल्डिङहरू छ, कस्तो कस्तो बनाएको छ। हाम्रो त जब एउटा एयरपोर्ट बनाउनलाई कति लाग्छ, एयरपोर्ट बनायो भने कति खान्छन् त्यो भित्र भन्ने कुरा तपाईँ हामीलाई प्रष्टै थाहा छ त है। हेर्नुहोस्, पुरो हेर्नुहोस्, यसरी हेर्नुहोस्, हेर्नुहोस् कस्ता कस्ता चिजहरू छन्। अनि साँच्चीकै देशलाई माया गर्ने मान्छे, देशको माटोलाई माया गर्ने मान्छे भयो भने यसरी विकास हुने रहेछ भन्ने कुरा तपाईँहरूले प्रष्ट देखिराख्नु भएको छ, देख्नुभयो, हेर्नुभयो होइन। अब तपाईँहरूको पनि दिमागको ढक्कन खोल्नुहोस्, यो देश परिवर्तन हामीले गर्नु छ, गर्नुपर्छ, गरेर अगाडि बढ्नुपर्छ भन्न चाहिँ म तपाईँहरूलाई चाहन्छु। किनभने हामीले हाम्रो पुस्तालाई के दिने, जहिले पनि एमाले र माओवादीलाई मात्र भोट दिएर बसिराख्ने कि हामी हाम्रो पुस्तालाई हामीले केही दिने, हाम्रो पुस्ताको लागि हामीले के दिने, कस्तो दिने, के गर्ने? अब हेरौँ न यहाँ कसरी विकास भइरहेछ, विकासको गति कसरी लिएको छ। यसरी नै हाम्रो देशलाई पनि विकासको गतिमा लैजायो, लग्यो भने असम्भव भन्ने चिज चाहिँ केही रहन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई उदाहरण दिनलाई चाहिँ मैले एउटा भिडियो बनाएको हो। यो हेर्न सक्नुहुन्छ होइन। 25 वर्ष म तपाईँलाई जतिचोटि पनि 25 वर्ष 25 वर्ष दोहोऱ्याइराखेको हुन्छु। यो चाहिँ 25 वर्षमा बनाएको, किनकि तपाईँको माइन्डमा बस्नुपर्छ कि यो 25 वर्षमा यस्तो बनाउन सक्दो रहेछ है। साँच्चीकै देशलाई माया गर्ने मान्छे भइदियो भने यो त एउटा बिल्डिङ मात्र भयो, यो भित्र सिस्टमहरूदेखि लिएर विभिन्न चिजहरू त बनाइसकेका छन्, भइसकेका छन्।
होइन। तर हामीले पनि अब केही सिक्नुपर्छ, केही जान्नुपर्छ, केही बुझ्नुपर्छ, अनि यो देशलाई हामीले पनि परिवर्तनको बाटोमा लानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ है। सबै साथीहरू हेर्नुहोस्, यहाँ मेट्रोहरू भयो, रेलहरूको भयो होइन, अब गाडीको कुरै छोडौँ होइन, यहाँ भनेको अब ट्याक्सी नै तपाईँको मर्सिडिजै ट्याक्सी बनाइदिन्छ यहाँ, टोयोटालाई यहाँ टोयोटा यहीँ छ हौ, ट्याक्सी बनाइदिन्छ यहाँ त, बिएमडब्लुहरू ट्याक्सी बनाइदिन्छ, टेस्लालाई ट्याक्सी बनाइदिन्छ। अब यस्तो छ यहाँ। अब यहाँको संसार अर्कै भइसक्यो क्या होइन। हामीले यहाँ र नेपालको तुलना गर्न मिल्दैन, तर मैले तपाईँहरूलाई देखाउन खोजेको भनेको देशलाई माया गर्ने मान्छे, देशकै लागि केही गर्छु, देशकै लागि केही हुनुपर्छ भन्ने मान्छे भयो भने चाहिँ देश बन्ने रहेछ भन्ने कुरा चाहिँ तपाईँलाई देखाउन गइरहेको छु, मैले देखाएको छु। तपाईँहरूको दिमागमा पनि पसोस् यदि होइन, तपाईँहरूले पनि अब देशलाई केही गर्नुपर्छ भन्ने तपाईँहरूको मन मस्तिष्कमा छ भने परिवर्तन भौँ, भोट चेन्ज गरौँ, पार्टी चेन्ज गरौँ, बाउबाजेको पार्टीलाई चाहिँ हामीले त्यागौँ र अगाडि बढौँ, अगाडि बढौँ, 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 बढौँ।